निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल लमजुङले 29औं प्याब्सन दिवस विविध कार्यक्रमका साथ भव्यताका साथ मनाएको छ। मंगलबार सदरमुकाम बेसी सहरको फुलबारी मञ्चमा आयोजना गरिएको कार्यक्रममा विविध विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। प्याब्सन लमजुङका अध्यक्ष मेन घलेको अध्यक्षतामा भएको कार्यक्रममा लमजुङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले निजी विद्यालयहरूलाई शिक्षाको क्षेत्रमा विकास गराउनका लागि राज्यको महत्त्वपूर्ण दायित्व रहेको बताउनुभयो। उहाँले निजी शिक्षाको क्षेत्रमा पुर्याइएको योगदानलाई व्यवसायमुखी नभई सेवामुखी रूपमा लाग्न सकियो भने निजी विद्यालयको शिक्षाले थप गति लिने बताउनुभयो।
यो शिक्षा क्षेत्रमा तपाईँले निजी क्षेत्रबाट जसरी योगदान दिइरहनु भएको चाहिँ छ र यो योगदानलाई चाहिँ व्यवसायिक रूपमा मात्र सीमित नराखिकन चाहिँ सेवामुखी दिशामा जनताको बालबच्चाहरूको शिक्षा क्षेत्रमा सेवामुखी दिशामा लैजानका लागि आग्रह गर्दै र यो कार्यक्रममा।
प्याब्सन लमजुङको उपाध्यक्ष ईश्वर पौडेलले स्वागत गर्नुभएको कार्यक्रममा प्याब्सन लमजुङले वर्षभरि सञ्चालन गरेको विभिन्न क्रियाकलापहरूको विजयीहरूलाई पुरस्कार वितरण गरिएको थियो। यो वर्ष प्याब्सन लमजुङले वर्षभरिमा शिक्षक र विद्यार्थीमा गरी 47 विधाका खेलकुद प्रतियोगिताहरू सञ्चालन गरेको जनाएको छ। जिल्लाभरका 25 निजी विद्यालय प्याब्सनमा आबद्ध भएको बताइएको छ। प्याब्सन लमजुङले दिवसका अवसरमा नृत्य प्रतियोगिता पनि सञ्चालन गरेको थियो। सोही नृत्य प्रतियोगितामा 18 विद्यालयले सहभागिता जनाएका थिए। नृत्य मार्फत विद्यार्थीहरूले विभिन्न संस्कृति झल्कने खालको प्रस्तुति राखेका थिए। कार्यक्रममा बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्याल, राइनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापा, मर्सङ्दी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङ, लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापा, जिल्ला शिक्षा कार्यालयका प्रमुख नारायण रेग्मी लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रमको सञ्चालन प्याब्सन लमजुङका सचिव ज्ञानेन्द्र शर्माले गर्नुभएको थियो। हामीले कार्यक्रमका सहभागीहरूलाई निजी विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न राज्यले के गर्नु पर्ला भनेर सोधेका छौँ।
नाफा रहित हिसाबले सञ्चालन गर्नुपर्ने र राज्यलाई दिएको दायित्व आफूलाई बिर्सिएर त्यो 10 वर्षभित्र अथवा 7 वर्षभित्र अहिले भर्खरै त्यो योजना ल्याउँदैछ। त्यो निजी विद्यालयको हक विरुद्ध छ र निःशुल्क शिक्षा त्यसमा जोडिएको छ। हरेक पाठ्यपुस्तकदेखि छात्रवृत्तिको अभियानमा पनि पाठ्यपुस्तक, कलम, कापी, होस्टेल सबै सुविधा दिएर निजी विद्यालयले ती छात्रवृत्ति दिएको विद्यार्थीहरूलाई पढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा छ। यसको निजी विद्यालय घोर भर्सना गर्छ। यसले निजी विद्यालय सरकारले चाहिँ अब तत्कालै चाहिँ निजी विद्यालय चाहिँ आन्दोलन गर्न तयार रहेको छ र अधिवेशन।
अहिलेको परिप्रेक्ष्यमा जुन सरकारले निजी विद्यालयलाई बन्द गर्नुपर्छ भन्ने जुन किसिमको एउटा नयाँ कानुनहरू लिएर आउँदैछन्, त्यो सम्भवतः त्यति सजिलो छैन जस्तो लाग्छ मलाई। किनभने तपाईँको निजी विद्यालयको जुन शिक्षामा योगदान छ त्यसलाई सरकारले चट्टकै भुल्छ जस्तो लाग्दैन मलाई। किनभने तपाईँको निजी विद्यालयको विद्यार्थीहरू तपाईँको 90% माथि 10 कक्षासम्म सानोमा जोइन भइदेखि 10 कक्षासम्म पुग्छ। हाम्रो सरकारी विद्यालयको चाहिँ ट्रेन्ड के छ भने फेरि माथि 10 कक्षासम्म पुग्दाखेरि चाहिँ 15%सम्म मात्रै झर्ने प्रक्रिया छ, होइन? त्यसलाई सरकारले कसरी सम्बोधन गर्छ? र अर्को कुरा चाहिँ तपाईँको निजी विद्यालयले जुन किसिमको लगानी गरेर जुन किसिमको क्वालिटी एजुकेसन दिएको छ, सरकारी विद्यालयहरूले त्यो गर्ने कि नगर्ने? र सरकारलाई मेरो प्रश्न चाहिँ के हो भने तपाईँको निजी विद्यालयलाई बन्द गर्नुभन्दा सरकारी विद्यालयहरूलाई सुधार्दै लाने हो भने त निजी विद्यालय त आफै हतोत्साहित हुँदै जान्छ नि, होइन र? त्यो बन्द गर्नुपर्छ भन्ने पनि होइन।
अहिले निजी विद्यालयहरूले देशभरि नै चाहिँ जुन शिक्षा क्षेत्रमा गरेको योगदान छ त्यसको कदर गर्नको साटो सरकारले चाहिँ एउटा विभेदकारी हिसाबले चाहिँ निजी विद्यालयलाई हेर्ने र त्यस्तो खालको नीति चाहिँ ल्याउने भनेर जुन चाहिँ एक खालको अफवाह फैलाएको छ, त्यसले समग्र देशको शिक्षा विकासमा, शिक्षा नीतिमा, त्यो शिक्षा उपलब्धिमा त्यसले चाहिँ सहयोग गर्न भन्दा पनि त्यो चाहिँ अभिशाप बन्छ जस्तो लागेको छ। र प्याब्सनले समग्र देशमा चाहिँ निजी विद्यालयले गरेको शिक्षा योगदान, त्यो शिक्षा क्षेत्रको योगदानलाई कदर गर्दै अझै थप हौसला।
प्याब्सन चाहिँ नि त्योसँग सहमत छैन।
निजी विद्यालयले राज्यलाई आर्थिक, सामाजिक हरेक कुरामा जुन सहयोग गरिरहेको छ, राज्यको दायित्व हो शिक्षाको, तर निजी विद्यालयले राज्यको दायित्व पुरा गरिरहेको छ तापनि अहिले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले दिएको प्रतिवेदनलाई हेर्दा निजी विद्यालयको योगदानको कदर नगरेको हो भन्ने हामीले आभास गरिरहेका छौँ। हो, सबै निजी विद्यालयहरूलाई एउटै डालोमा राखेर कुरा गर्न मिल्ने स्थिति छैन। निजी विद्यालयलाई सेवामुखी बनाउनु पर्छ, त्यसमा हाम्रो पनि स्वीकृति छ, तर यिनीहरूले दिएको सेवा छ नि, त्यसको सही उचित मूल्याङ्कन राज्यले गरिदिनुपर्छ भन्ने लाग्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र लमजुङका 8 स्थानीय तहबीच पुनर्निर्माण सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार लमजुङले मंगलबार बेसी सहरमा आयोजना गरिएको निजी आवास पुनर्निर्माण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सम्झौता पत्रमा हस्ताक्षर गरी आदान प्रदान गरिएको हो। सहमति पत्रमा 4 नगरपालिका र 4 गाउँपालिकाका प्रमुख एवं उपप्रमुखले हस्ताक्षर गरेका छन् भने प्राधिकरणको तर्फबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ जिल्ला अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार लमजुङका निमित्त प्रमुख उषेश श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। प्राधिकरणले पुनर्निर्माणलाई छिटो र प्रभावकारी बनाउन स्थानीय तहसँग साझेदारी गरेर पुनर्निर्माण सम्बन्धी कार्यको जिम्मेवारी हस्तान्तरण गरेको हो। साझेदारी पत्रमा नगरपालिकामा engineer, sub engineer, assistant sub engineer र जकर्मी आवश्यकता अनुसार खटाउने, प्राधिकरणबाट खटिएका जनशक्तिलाई पुनर्निर्माणको काम लगाउने, हाजिरी राख्ने लगायतका प्रशासनिक क्रियाकलापको जिम्मेवारी नगरपालिका र गाउँपालिकाको हुने उल्लेख छ। नगरपालिका र गाउँपालिकाले प्राधिकरणबाट खटिएका जनशक्तिलाई पुनर्निर्माणको काममा मात्रै लगाउनु पर्ने, स्थानीय स्तरबाट कार्यान्वयन हुने सम्पदा, निजी आवास, एकीकृत बस्ती, स्थानीय पूर्वाधार आयोजनाका लागि तोकिए बमोजिमको बजेट प्राधिकरणले शर्तसहित नगरपालिका र गाउँपालिकामा पठाउने र समन्वयमा स्थानीय पुनर्निर्माण कार्य योजना तयार पारी कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। साझेदारी पत्रमा पुनर्निर्माणको कार्यान्वयनको सिलसिलामा केही जटिलता एवं समस्या आइपरेमा प्राधिकरण तथा नगरपालिका र गाउँपालिकाले आपसी समझदारी कायम गरी कार्यान्वयनलाई अगाडि बढाइने लगायतका 11 बुँदे सहमति भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ जिल्ला अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार लमजुङका फोकल पर्सन शिव रेग्मीले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य ध्रुव शर्माले यस अघिको सर्वेक्षणमा छुट भएका भूकम्प पीडितलाई स्थानीय तहले सिफारिस गरी पठाएमा पुनः जाँच र सर्वेक्षण गरेपछि आवश्यक ठहरेमा लाभग्राही सूचीमा राखेर निजी आवास पुनर्निर्माणका लागि अनुदान उपलब्ध गराइने बताउनुभयो।